मैले पनि मर्ने चाहिँ ट्राई गरेकै हो।
मायामा मर्न पनि खोज्नुभयो?
धेरैचोटि हात काट्ने अनि ल म के गरौँ कसो गरौँ पागल जस्तै हुने क्या।
हो र? सो मायाले रुवायो?
मायाले रुवायो होइन, मृत्युको मुखसम्म पनि पुऱ्यायो क्या मायाले। नानी पेटमा हुँदा पनि उसले मलाई लातको लात दिएको याद छ। अहिले पनि त्यो विगतहरू म सम्झिन चाहदिनँ।
कति वर्षको उमेरमा बेबी भयो?
त्यो त याद छैन, तर मैले चाहिँ 13 वर्षमै जन्माएको जस्तो लाग्छ। बेबी पेटमा हुँदादेखिको मैले ज्यामी काम गरेको। छोरी मान्छेको दाइ, छोरी मान्छेको घर पनि हुँदैन, जाने ठाउँ पनि हुँदैन, अनि पीडा पोख्ने कुनै ठाउँ हुँदैन क्या।
म बोल्न बाध्य भएँ, मलाई धम्की आयो। धम्की आयो हजुरलाई?
मलाई धेरैचोटि धम्की आएको नि। छोरी मान्छे सहन्छ सहन्छ, सहँदा सहँदा अति भएपछि छोरी मान्छे आफै टाढा भएपछि फर्केर आउँछ।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
सुरु गरौँ ल। दोस्रो भेट हो हाम्रो यो है।
हजुर,
पहिला तलको स्टुडियोमा थियो होला, यो अहिले नयाँ। कस्तो लाग्यो नयाँ चाहिँ त्यहाँदेखि चाहिँ आउँदा?
एकदम राम्रो लाग्यो, सम्झिनु भयो, खुसी लाग्यो। फेरि पनि पहिले डबल आएको थियो, अहिले सिङ्गल छ नि त होइन,
सिङ्गल भइयो।
भइयो।
के थियो त्यो बेला त कुरा लगभग लगभग मिलिसकेको थियो होइन, अब सँगै नै अगाडि बढ्ने जे हुनुभयो भइसकेको थियो, फेरि के भयो बिचमा?
हजुर, त्यो अब बाहिर मान्छेले मिलाएर मिल्ने कुरा होइन नि त यो भनेको, भित्र मन मिल्नु पर्यो, त्यो मिलेन, त्यही भएर छुट्यो।
आहा आहा आहा। सो जब मेरो पोडकास्टमा आउँदा हामीसँग भेट हुँदा सम्भावना पनि सकिसकेको थियो लगभग लगभग त्यतिखेर नै।
छोरी मान्छे सहन्छ सहन्छ, सहँदा सहँदा अति भएपछि छोरी मान्छे आफै टाढा भएपछि फर्केर आउँदैन भने थाहा छैन, त्यही भएर म त फर्केर गइनँ है,
आहा। छोरी मान्छेको मन मरेपछि फर्किन्न
फर्किँदैन नि।
किन?
छोरी मान्छेको मन कमलो पनि हुन्छ। अब छोरी मान्छे धेरै कुरा सहन्छ पनि, सुन्नु पनि पर्छ, छोरी मान्छेले धेरै कुरा सहनु पनि पर्छ। तर अब त्यो समय बित्दै गएपछि त्यही एउटै कुराले पटक पटक मारेपछि छोरी मान्छेको मन कठोर भएपछि कहिले फर्किँदैन। बरु छोरा मान्छे रुएर फर्किन्छ, छोरी मान्छे फर्किँदैन।
छोरा मान्छेहरूले चाहिँ अप्सन खोज्दैन अरे क्या प्रायः चाहिँ होइन। अब सबैलाई भन्न खोजेको होइन है, फेरि यो कुरा कुरा मान्छेको मात्र हो। कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ छोरी मान्छेहरूले सहन्छ अरे, सहन्छ अरे, सहन्छ अरे होइन। सहँदा सहँदा उसलाई के हुन्छ अरे भन्दा चाहिँ यो अब योसँग मेरो लाइफ चल्दैन भने उसले अर्को अप्सन खोज्छ अरे होइन। जब अर्कोसँग ऊ मुभ अन भइसक्छ नि, त्यसपछि यो जो छोरा मान्छे जतिसुकै रोए पनि त्यो छोरी मान्छे फर्केर चाहिँ आउँदैन अरे कि त्यसको लाइफमा।
त्यो त हो, तर त्यो मुभ अन हुनलाई चाहिँ त्यो फेरि अब अर्कै केटाको साथ रोज्नुपर्छ भन्ने हुँदैन। त्यो अब एउटै कुरामा चाहिँ अब कस्तो हुन्छ भने अब एउटा सम्बन्धमा भएपछि हरेक कुरामा छोरी मान्छे चाहिँ झुक्छ, अनि अब झुक्दा झुक्दा सहँदा सहँदै अब अति भएपछि छोरी मान्छेले आफै छोडेर गइदिन्छ क्या, अनि फर्केर जाँदैन छोरी मान्छे जस्तो लाग्छ। म चाहिँ जाँदिनँ, अब अरू पनि।
आहा। माया कोहीसँग एकचोटि मात्र बस्न सक्छ कि फेरि त्यो माया मरेर फेरि पलाउन सक्छ?
माया भन्ने कुरा यस्तो हो कि दाइ, अब माया भन्ने कुरा एउटासँग मात्रै हुन्छ भन्ने हुँदैन। अब भोलिको दिन कसले देखेको छ, कोसँग गएर कति बेला त्योसँग प्रेम बस्छ, कति बेला त्योसँग माया बस्छ, को मान्छे चाहिँ कस्तो, अब नजिक हुँदै गएपछि हरेक कुराहरू सेयर गर्दै गएपछि माया पनि बस्छ। त्यो हो क्या माया भनेको। एकजनासँग मात्रै मेरो त्योसँग माया थियो, त्यहीसँग सक्यो, अब म कसैलाई प्रेम गर्दिनँ भन्ने चाहिँ हुँदैन।
कोही एकजनासँग चाहिँ दुईचोटि माया बस्छ बस्दैन कोही एकजनासँग चाहिँ?
खै अहिलेसम्म मेरो त बसेको छैन। अब एउटाले छोडेर गइसकेपछि फेरि त्यहीसँग गएर बोल्ने चाहिँ बानी छैन मेरो।
सो तपाईँसँग अथवा तपाईँको चाहिँ जो भाइसँग तपाईँ मसँग यहाँ आउनुभएको थियो उसँग ब्रेकअप नहुँदा अथवा हुँदा हुँदै अथवा उसँग छुट्टिने बित्तिकै कोही एकजनासँग फेरि रिलेसनमा हुनुहुन्थ्यो भनेर पनि हल्ला थियो, रिभिल गर्नुभयो अरे, त्यति चाँडो मुभ अन हुन सकिन्छ लाइफमा है?
सकिँदो रहेछ। किनभने यस्तो भयो, अब उसँग छुट्टिकन मैले त्यो पब्लिक गर्नुको चाहिँ रिजन पनि हुँदो रहेछ क्या। धेरै छोरी मान्छेको चाहिँ धेरै रिजनहरू हुन्छ, कारण हुन्छ, कुनैले पनि रहरले चाहिँ गरेको हुँदैन त्यो भनेको। किनभने मैले उसलाई त्यो रिभिल गरेपछि एक वर्ष पनि खासै टिकेन होला त्यसको र मेरो। किनभने अब त्यो उसकै दुनियाँमा रमायो, खुसी छ। अब जो मतलब लिएर आएको थियो, मतलबी बनेर आएको थियो, उसको स्वार्थ पुरा भयो, त्यसपछि ऊ टाढियो। टाढिएपछि अब फेरि अब मलाई नछोड भन्दै अब रुँदै कराउने कुरा त हुँदैन। अनि त्यही हो।
सो यसो हेर्दा एकजनासँग छुट्यो, फेरि अर्कोसँग माया बस्यो, फेरि उसँग छुट्यो, फेरि अर्कोसँग बस्यो, फेरि छुट्यो होइन? कहिलेकाहीँ कति मैमा कमजोरी छैन छ कि जस्तो महसुस हुन्छ या हुन्न?
ममा त कमजोरी छैन नै।
किन किन आउँछन् छोड्छन् आउँछन्, किन यही मनसँग खेल्छन् अनि जान्छन् त?
यस्तो हो, मेरो रिलेसनसिपमा चाहिँ के हो भने म 100% नै दिने हो। अनि हरेक अप्सनहरू हुन्छ नि त त्यसमा। अब उनीहरू के लिएर अब सुरुमा त मायै गर्छु भनेर आएको हुन्छ, हरेक कुराहरू सेयर गर्दै गएपछि धेरै माया, अब हरेक कुराहरू हुन्छ नि त त्यसमा। अनि त्यो हुँदै गएपछि अब समय बित्दै गएपछि अब कस्तो हो भने म फेरि मलाई कहिले पनि रिलेसनसिपमा चिट गर्न आउँदैन। अर्को कुरा भनेको म एउटा हुँदाहुँदै अर्को रोज्ने मान्छे पनि होइन। अब समय र परिस्थितिले अब मुभ अन हुनको लागि अघि तपाईँले भन्नुभयो नि त, अब बोल्दा बोल्दै कसैसँग प्रेम हुन्छ त्यो पनि होइन। अब साथी भाइ आफन्त आफ्नो मान्छे भन्ने त हुन्छ नि त। तर अहिले चाहिँ मलाई के लाग्छ भने जोसँग चाहिँ मैले अब चाहिँ फर्स्ट एन्ड लास्ट भनेर हरेक सपनाहरू देखेको थिएँ, त्यो सपनाहरू मेरो टुक्रा टुक्रा भयो क्या। हरेक सपनाहरू देखेको थिएँ उसँग। मैले त्यस्तो सपना चाहिँ अरू त्योभन्दा अगाडिको मेरो पास्टको मान्छेहरूसँग पनि देखेको थिइनँ क्या, त्यस्तो सपना देखेको थिएँ क्या। अनि अब सपना सपनामै सीमित भयो, मात्र सिन्दुर लाउन बाँकी थियो, त्यो पनि बाँकीमै रह्यो। त्यही भएको कारणले अब मलाई चाहिँ अहिले आएर चाहिँ ल अब यो पछि भाग्यमा जो हुन्छ होस्, अब न कसैलाई रिभिल गर्छु, न कसैलाई पब्लिक गर्छु, न कसैसँग नजिक हुन्छु, म एक्लै ठिक छु भन्ने भएको छ अहिले चाहिँ।
सो अहिले एकान्तमै रमाउन थाल्नुभयो, अब एक्लै रमाउन थाल्नुभयो,
एक्लै रमाउनु चाहिँ जिन्दगी रहेछ नि त। यसो सम्झिँदै जाँदा चाहिँ अरूको छोराले खुसी दिन्छ भन्ने एउटा भ्रम मात्र हो, आफूभित्र आफै खुसी खोज्नुपर्छ,
आफैमा खोज्ने हो खुसी चाहिँ। अरूबाट खुसी सुख साथ पाइन्छ भने चाहिँ भ्रम मात्र हो।
भ्रम मात्र रहेछ।
फेरि कतिले भन्छ नि साँचो माया गर्ने मान्छेलाई छोड्नुभन्दा मर्न सजिलो हुन्छ भनेर,
त्यो बेलाको त्यो अवस्था पनि आउँछ, किनभने मैले पनि मर्ने चाहिँ ट्राई गरेकै हो।
हो र?
त्यो बेलाको त्यो अवस्था पनि आउँछ जुन बेला मैले अस्ति भर्खरै अब मैले युट्युबतिर पनि हालेको थिएँ मेरो रिलेसनसिपको बारेमा, जे नहुनु भइहाल्यो, त्यो भनेको एउटा लेखान्त एउटा भाग्यको खेल हो नि त। मैले त्यो चाहेर पनि त्यो भएको होइन नि त। अनि आफूलाई अहिले चाहिँ के फिल लाग्छ भने नचाहँदा नचाहँदा पनि यस्तो हुँदो रहेछ, यस्तो समय र परिस्थितिले मान्छेलाई यस्तो बनाउँदो रहेछ। अब त्यही भएको कारणले अब आफ्नो मन आफूले बुझाउने हो क्या। हुन त अब त्यो बेलाको टाइममा चाहिँ म मर्छु जस्तो लाग्थ्यो
मायामा मर्न पनि खोज्नुभयो, हो र?
धेरैचोटि, हात काट्ने, अनि ल म के गरौँ कसो गरौँ पागल जस्तै हुने क्या। किनभने त्यो बोलिराखेको मान्छेसँग हरेक कुराहरू सेयर भइराखेको मान्छेसँग बोलिराखेको मान्छेसँग एकैचोटि बोलीचाली बन्द हुँदाखेरि कस्तो हुन्छ होला, सास थुने जस्तो हुँदैन? पागल चाहिँ भएको थिएँ म त। के गरौँ कसो गरौँ, अनि भित्तातिर हान्ने यताउति हान्ने, अनि एकदमै धेरै डिप्रेसन जस्तो भएको थियो म। लु अब जति नै रमाएर हिँडे पनि मनभित्र चाहिँ फेरि उसैको याद आउने के, ल अब के गर्ने होला भन्ने भएको थियो। तर ठिक छ, आफूलाई सम्हाल्दै सम्हाल्दै यहाँसम्म आएको छु।
सो साँचो माया पाइयो भने जीवन रमाइलो हुन्छ, साँचो मायामा थोरै घात भयो भने जीवन नर्कमा जस्तो हुन्छ
त्यही हो, छोरी मान्छेको जिन्दगी चाहिँ त्यही हो।
रहेछ है। छोरी मान्छे नभनेको छोराले पनि भोग्छ कि त्यो कुराहरू त, छोरी छोरी नभन्नु हो तपाईँले।
तर छोरा मान्छेलाई चाहिँ टेन्सन हुन्छ जस्तो लाग्दैन हौ दाइ।
किन छोरा मान्छे रुन्न र? छोरा मान्छे
छोरा मान्छे रुन्छ होला, अब छोरी मान्छे बाहिर देखाएर रुन्छ, छोरा मान्छे भित्र रुन्छ होला।
गएर रुन्छ होला, पीडा लुकाउँछ क्या छोरा मान्छेले। छोरा मान्छेको पनि मन दुख्छ, नदुख्ने होइन, तर यति हो कि धोका कसले दियो त्यहाँ डिपेन्ड हुन्छ होइन। तपाईँलाई मैले साँचो माया गर्छु होइन, तपाईँले मलाई छोड्नु भने म रुन्छु नि, तर तपाईँलाई मैले छोडेँ भने तपाईँ रुनुहुन्छ क्या। या धोका कसले खायो भन्ने कुरा हो। तपाईँले अहिले त आफ्नो पीडा जे भोगिरहनु भएको छ त्यो तपाईँले भन्ने हो क्या।
धोका मैले खाइरहेको छु
हो, सो तपाईँलाई के लाग्छ छोरा मान्छेहरू चाहिँ खतम हुन्छन्?
मेरो नजरमा चाहिँ।
हो, राइट।
होइन? छोरी मान्छेलाई भोग्न गाह्रो हुन्छ, राइट, होइन?
धेरै नै
बट हामी पनि त छौँ, पीडामा छौँ, होइन? हामी पनि त पीडामा हुन्छौँ, होइन? सो तपाईँको नजरियाले चाहिँ छोरी मान्छेलाई पीडा छ, एक्सेप्ट गर्छ त्यो चाहिँ हामी। अब एउटा चिज चाहिँ कुनै सम्बन्ध राम्रो छैन, कुनै सम्बन्धमा दरार आउँछ भने चाहिँ छुट्टिनु नै राम्रो हो
भनिन्छ, तर सकिँदैन। किनभने उसले पल पल मारिरहेको हुन्छ, हरेक कुरामा टर्चर, हरेक कुरामा चाहिँ अब हरेक हुन्छ नि त। त्यो बेलामा चाहिँ छोड्छु भन्दा पनि छोड्न सकिँदैन क्या हामीले चाहिँ। किनभने एकचोटि साँचो प्रेम गरेर हेर्नु कि प्रेमले पल पल मारे तापनि बरु प्रेमको लागि म मर्छु तर यसलाई छोडेर जान सक्दिनँ भन्नेसम्म हुन्छ क्या छोरी मान्छेको मनमा, त्यतिसम्म हुन्छ।
है।
जब अनि उसले अब छोडेपछि चाहिँ ठिकै छ, अब ऊ त खुसी छ भने आफू पनि खुसी हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
सकिन्छ खुसी हुन?
किन सकिन्न हौ, अब खुसी हुने कोसिस गर्नुपर्छ नि, सबै कुरा त कहाँ सकिन्छ र, सक्नु पर्यो, सम्हाल्नु पर्यो आफूलाई।
सो मायाले रुवायो,
मायाले रुवायो होइन, मृत्युको मुखसम्म पनि पुऱ्यायो क्या मायाले। मायाले रुवाउँदा त ठिकै थियो, मायाले रुवाए पनि म रुई रुई बस्न तयार क्या, तर छाडेरै गएपछि चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ।
मर्नसम्म बाध्य बनायो, होइन? यो माया के रहेछ त्यसो भए?
माया खै के हो के हो मै बुझ्न सकिरहेको छैन। कसैलाई साँचो प्रेम गर्यो, कसैलाई माया गर्यो, उसैबाट धोका, उसैबाट हरेक कुराहरू आइरहेको हुन्छ, उसैले छाडेर गइरहेको हुन्छ। यो मायालाई चाहिँ कसरी माया के, यो माया मेरो लागि के भन्नु, मेरो त भाग्यमा माया नै छैन,
भाग्यमा माया लेखेको छैन जस्तो लाग्छ।
छैन नै, फाप्दैन मलाई माया प्रेमले।
किन
है किन नफापेको, मै गलत छु जस्तो त लाग्दैन। भाग्य नै होला नि, अब भगवान्ले माथिबाट जे दिएर पठाएको हुन्छ त्यही एक्सेप्ट गर्नुपर्छ अरे क्या। किनभने यो मैले चाहेको थिइनँ, यो मैले भोग्नुपर्ने होइन, यो मैले चाहेकै थिइनँ भनेर पनि हुँदैन। सबै निर्णयहरू प्रायः जस्तो छोरी मान्छेको सबै निर्णयहरू चाहिँ आफ्नै हातमा हुन्छ भन्ने पनि हुँदैन। कति कुरा समय परिस्थिति अनि माथि भगवान्ले दिनुभएको छ त्यही।
भोग्नै पर्छ, त्यो भोग्नै पऱ्यो है। फेरि साँचो माया गर्ने मान्छेले छोडेर गएर पछि फेरि फर्किन चाह्यो भने फर्किन दिइन्छ या दिइन्न?
म त दिँदिनँ, किनभने छाडेर जाने बेलामा धेरै मारेर गइसकेको हुन्छ नि त।
किन?
अनि फेरि पनि त्यो मारेको मन चाहिँ फेरि पनि फेरि अब म यो सुरुवात गर्दैछु, अब मेरो जिन्दगीलाई म अब खुसी पार्छु, अगाडि बढ्छु भनेर हामीले सोचेको हुन्छ नि त। तर त्यो हुँदैन क्या। नभएपछि चाहिँ फेरि अब त्यो गइसकेको मान्छे आउँछु भन्यो भने चाहिँ सम्भव छैन। भइन्जेलसम्म कदर गर्ने हो, सम्भव नै छैन त्यो आउँछु भनेपछि। अब भोलिको दिनमा हेरौँ।
मान्नु तपाईँलाई जसलाई तपाईँले साँचो माया गर्नुभएको थियो, जसको लागि तपाईँ मर्न पनि तयार हुनुहुन्थ्यो, त्यो बेला त्यो मान्छे फेरि अहिले फर्क्यो भने
त्यो बेला पो साँचो प्रेम गरेको त, त्यो बेला साँचो माया गरेको, उसको लागि ज्यान पनि दिन तयार त्यो बेला।
अहिले छैन।
अब अहिले त को को नि भन्छ नि मान्छेले, गुमाइसकेपछि पनि प्रेम हुन्छ अरे। अनि माया भन्ने कुरा त मनमा हुन्छ नि त। अब उसले छोडेर नजा भन्दा भन्दै छोडेर गएको छ, हरेक सम्बन्धहरू तोडेर गएको छ, सपनाहरू अब देखेको सपनाहरू पनि पुरा नभई अरूसँग अब गएर सपनाहरू बुनेको छ भनेपछि, मसँग देखेको सपना अरूसँग पुरा गर्दैछ भनेपछि, पछिबाट त्यो केटीले उसलाई धोका दियो अरे भनेपछि मसँग आयो भन्दैमा उसलाई मैले फेरि पनि स्वीकार गर्न सक्छु त? त्यो त सम्भव नै छैन नि।
किन माया मरिहाल्छ छोडेर जाने बित्तिकै?
मर्छ मेरो लागि त माया भइन्जेलसम्म हुने हो, छोडिसकेपछि त खै मलाई त मायै लाग्दैन।
हेर्नु है पीडा कति छ यहाँ भन्छु ल, सबै भनेको छैन, कति मैले यस्तो अधिकांश यस्तो केस देखेको छु, आफ्नै श्रीमती अरूसँग भागेको पनि अथवा कति दिनसँगै समय बिताएर आउँदाखेरि पनि सन्तानका लागि अथवा आफ्नो लागि फेरि एक्सेप्ट गरेर राखेको छोराहरू धेरै छन्। त्यो माया हो कि सम्झौता हो त्यसो भए?
त्यो मलाई चाहिँ के लाग्छ भने त्यो अब सबैभन्दा ठुलो कुरा भनेको अब गइसकेको मान्छेलाई आएको मान्छेलाई एक्सेप्ट गर्नु भनेको त्यो छोराछोरीको भविष्य सम्झेर गरेको पनि हुनसक्छ।
त्यो सम्झौता हो, माया होइन।
फेरि पहिलेको जस्तो माया चाहिँ हुन्छ जस्तो लाग्दैन दाइ, त्यस्तो भएपछि हुन्छ जस्तो चाहिँ लाग्दैन। किनभने जसको पनि मनमा त्यो हुन्छ कि म हुँदाहुँदै उसले ऊ अरूसँग गयो, के कमी थियो र ममा, त्यो हरेक कुरालाई चाहिँ मनमा खेलिरहन्छ। मनको कुरा हो नि त यो भनेको। बाहिर जति हाँसेर हिँडे पनि मनमा त उसको घाउ भएको छ, चोट भएको छ। अनि त्यो कसरी उसले सम्झौता नै भनौँ न, प्रेम होइन, त्यसलाई प्रेम भनिँदैन,
प्रेम होइन है। सम्झौतामा जीवन फेरि खुसी नहोला नि है।
खुसी हुँदैन। टुटिसकेको त्यो सुरुमा नयाँमा अब सिसा कस्तो हुन्छ, अब त्यो चर्केपछि त्यो फुटेपछि जोड्दाखेरि पहिलेको जस्तो हुन्छ त? त्यहाँ कहीँ न कहीँ त दागहरू देखिरहेको हुन्छ नि त, चर्किएको हरेक देखिरहेको हुन्छ। अनि हो त्यस्तै हो क्या, सम्बन्धमा पनि त्यही हो। सम्बन्धमा पनि अब गइसकेको पछि गुमाइसकेपछि फेरि आउनु भनेको चाहिँ त्यो
सम्झौता नै हो, लाग्दैन।
पहिलेको जस्तो प्रेम हुन्छ जस्तो चाहिँ लाग्दैन।
ओके, सो के छ अब लाइफमा प्रेम गरिन्छ या गरिन्न?
गरिन्न भन्न पनि सकिँदैन, गर्छु म अहिले नै भन्न पनि सकिँदैन। यो भनेको फिलिङ्सको कुरा हो, मनभित्र मनको कुरा हो। अब मनमा अझै पनि प्रेम छ अथवा प्रेम छ, अब हरेक कुराहरू छ नि त। अब त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ। अब फेरि पनि म यसलाई भुलेर अर्कोसँग प्रेम गर्छु, त्यसलाई भुलेर त्योसँग प्रेम गर्छु भन्ने चाहिँ सोचेको छैन। भोलिको दिन देखेको भए त यस्तो पनि हुने थिएन नि त।
अगाडि नै सतर्क भइन्थ्यो। अब प्रेममा झगडा शङ्का कतिको जरुरी छ अथवा उपयोग हो, राम्रो हो?
विश्वास सबभन्दा ठुलो कुरा विश्वास भनिन्छ। अब विश्वासमा घात खाएको मान्छे चाहिँ फेरि एक नम्बरमा मै पर्छु।
सबभन्दा धेरै।
सबभन्दा धेरै विश्वासमा घात खाएको मान्छे चाहिँ एक नम्बरमा मै पर्छु। अब त्यो मलाई चाहिँ रिलेसनसिपमा त योसँग गइस्, त त्योसँग गइस्, त यस्तो त त्यस्तो भन्न चाहिँ आउँदैन कहिले पनि। अब पास्टकै कुरामा पनि, पास्टमा उसको पास्टको कुरा लिएर पनि झगडा गर्नु मन लाग्दैन, मेरो पास्टको कुरा लिएर पनि झगडा नगरोस्। बस अब त्यही व्यवहारमा झगडा हुन्थ्यो, नत्र त त्यस्तो त्यो तेरो यस्तो रे, तेरो उस्तो रे, पहिले तेरो यस्तो थियो नि भन्ने चाहिँ हुँदैन।
शङ्का हुन्छ हुन्न मायामा?
मायामा शङ्का कता कता त हुन्छ, अब बिजी भयो भने कहाँ होला के होला, तर त्यस्तो धेरै चाहिँ यो केटी नैसँग गयो, केटी नैसँग बस्यो भन्ने चाहिँ हुँदैन,
शङ्का हुनु राम्रो या होइन?
राम्रो होइन।
होइन है। झगडा?
झगडा गर्नुपर्छ, कहिलेकाहीँ गर्नुपर्छ, सधैँ गरेको पनि राम्रो होइन। किनभने भन्छ नि पहिलेको बुढापाका मान्छेहरूले, अब बलेको आगोमा अब ओगुल्ठोहरू नझोसी पनि आगो बल्दैन भन्थ्यो नि त। धेरै अब त्यो झोस्यो भने, धेरै आगो बाल्यो भने पनि घर चल्न सक्छ नि त। त्यही हो, सम्बन्धमा पनि झगडा भनेको सानो कुरामा अहिले नै रिसाएर त्यो झगडालाई चाहिँ अहिले नै सल्भ गर्नु राम्रो हो। त्यो एउटै कुरामा 10 चोटि झगडा गर्ने, 15-20 चोटि झगडा गर्ने हो भने त्यो सम्बन्ध पनि टिक्दैन।
अतीत याद आउँछ कि आउँदैन?
आउँदैन।
फेरि आउँदैन? सो कसरी खुसी हुन सिक्ने हो यो छोडेर जाँदाखेरि पनि?
किनभने मैले विगतलाई बिर्सिसकेँ, अब वर्तमानमा के हुने हो, कस्तो हुने हो, त्यो कुराको टेन्सन छ। हिजोको दिनमा जे भयो भयो, सक्यो, त्यो पछाडि फर्केर हेर्ने चलन छैन क्या दाइ।
ओके, सो बाल्यकाल कस्तो थियो?
बाल्यकाल त मेरो एकदम कठिनमै हुर्केको हो म त।
जस्तै सुरु गरौँ न, बाल्यकालदेखि जाउँ। अब कठिन के कुरामा थियो, कस्तो थियो लाइफ सानोमा?
सानोमा अब म त सानै थिएँ, अब बुवा पनि परदेशी, अनि अब भनेको जस्तो खान नपाउने, लाउन नपाउने त्यस्तो अब मेरो परिवारहरू चाहिँ हुने खाने खानदानबाट आएको पनि होइन। म एकदम स्ट्रगल, सङ्घर्ष, दुःख गरेर यहाँ यो ठाउँमा छु। मेरो परिवारलाई चाहिँ म के भन्छु भने अब सानोमा त अब दिमाग थिएन, बुद्धि थिएन, सानैमा आमा पनि गुमाइयो। अनि हरेक कुरामा चाहिँ अब सानोमै बुद्धि पनि त्यस्तै भएर होला, अब अर्काकोमै नोकरहरू गर्दै दुःख गर्दै हुर्कियो।
है, त्यही गर्नुभयो सानोमा? के के गर्नुभयो?
सानोमा त्यही रक्सी पार्ने, जाँड पकाउने, अनि अरूको खेतला जाने, त्यतिखेर 100-150मा खेतला हुन्थ्यो, खेतला जाने, भारी बोक्नु। फेरि सबभन्दा सानोमा म भारी बोकेरै नबढेको होला कि दाइ। सानोमा यति धेरै मलाई मान्छेहरूले दह्रो छ भनेर भारी बोक्नलाई खेतलाहरू बोलाउनुहुन्थ्यो क्या, अनि गइन्थ्यो। अब बाल्यकाल सम्झिँदा त एक पनि त्यो धेरै रमाइलो थियो, धेरै रमाइलो थियो।
है, लाइफमा के के कामहरू गर्नुभयो जीवनमा?
जीवनमा मैले नगरेको काम चाहिँ केही पनि छैन दाइ,
के के गर्नुभयो?
सबै गरेको छु मैले।
जस्तै?
गोठाला, अनि अब त्यहाँदेखि लिएर मैले ज्यामी कामदेखि लिएर वेटर सोइटर त्यो बेला अब धेरै पढेको थिएन, अनपढ मान्छे। कामको सिलसिलामा जाँदाखेरि पनि त्यस्तो धेरै विश्वास थिएन क्या मान्छेले, यसले गर्न सक्छ भन्ने खालको थिएन। त्यतिखेर म धेरै धेरै कमजोरी थिएँ सानोमा पनि। मैले नगरेको चाहिँ केही पनि छैन, मलाई के नआएको चाहिँ केही पनि छैन भन्छु। खेतला मेलापातहरू गइबसिन्थ्यो सानैमा। अब धेरै गाउँठाउँमा त धेरै काम हुन्छ।
ज्यामी काम चाहिँ कहाँ गर्नुभयो, काठमाडौँमा कि गाउँमा?
काठमाडौँमा आएर, गाउँमा पनि, किनभने मैले पहिले अब मेरो बेबी पेटमा हुँदादेखिको मैले ज्यामी काम गरेको।
बेबी पेटमा?
अँ, थाहा छैन र तपाईँलाई? मेरो सानै उमेरमा बिहे भएको थियो। अनि बुढाको घरमा चाहिँ धेरै दुःख थियो, धेरै दुःख थियो।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
त्यस्तै 12-13 वर्षको उमेरमा होला।
13 वर्षको उमेरमा बिहे?
फर्स्ट इन्टरभ्यू मेरो सायद 8-9 लाखले हेरेको होला। त्यहाँदेखि म अलिकति सबले मलाई रुचाउनु भएको त्यहाँदेखि हो। त्यो इन्टरभ्यूमा मैले सबै भनेको छु, तपाईँलाई यो कुरा थाहा छैन होला।
थाहा छैन, साँच्चै थाहा छैन।
मैले अहिले भने मेरो सानै उमेरमा बिहे भएर पनि बेबी भएको थियो। बेबी हुँदाको
कति वर्षको उमेरमा बेबी भयो?
त्यो त याद छैन, तर मैले चाहिँ 13 वर्षमै जन्माएको जस्तो लाग्छ।
13 या 14 यसरी बुझौँ न।
अँ, त्यस्तै त्यस्तै भयो।
13-14 वर्षको उमेरमा बच्चा जन्माउनु भयो।
अँ।
अनि त्यो बेला बेबी पेटमा 13-14 वर्षको उमेरमा बेबी पेटमा हुँदाखेरि चाहिँ ज्यामी काम गर्नुभयो काठमाडौँमा?
बेबी पेटमा काठमाडौँमा होइन, गाउँमै।
गाउँमा।
बेबी पेटमा हुँदाखेरिदेखि पनि अगाडिदेखि नै। त्यहाँ एउटा हाम्रो कोइरी भन्ने ठाउँ हुन्छ क्या, यहाँनिर चाहिँ अब गिटी कुट्ने, अनि अब त्यो ट्र्याक्टरको हिसाबले हुन्थ्यो, अनि खिप्टाहरू बोक्ने, गिटीहरू कुट्ने गरेर चाहिँ जीवन चलाइराखेको थियो।
बिहे गरेर जाँदा पनि सुख पाइएन?
बिहे गरेर जाँदा त झन् धेरै दुःख पाएको मैले त। सानैमा दिमाग थिएन, बुद्धि थिएन, बिहे गरियो। बिहे गरेपछि झन् धेरै मैले नर्कको जिन्दगी जिउनु पर्यो। त्यसपछि मैले अब म सानै उमेर पनि थियो, दिमाग पनि थिएन। अब छोरा पायो, छोरा पाएपछि छोरा सँगसँगै दुःख पनि गर्यो। ना मलाई अहिले पनि गाउँमा जाँदाखेरि यसले दुःख नगरेको चाहिँ होइन है त्यो घरमा भन्ने खालको कुराहरू गर्नुहुन्छ क्या काकीहरूले, दिदीहरूले। किनभने दिदीहरू कलेज पढ्दाखेरि पनि म नानीलाई अगाडि बोकेर पछाडि अब इस्कुसको मुन्टाको सिजनतिर, फर्सीको मुन्टाको सिजनतिर सब्जीहरू बेच्न जान्थेँ। त्यस्तो धेरै दुःख गरेर यहाँसम्म आएको। अनि दुःख गर्दा गर्दा पनि अब श्रीमानले नबुझिदिने, अनि कुटपिट धेरै गर्ने।
कुटाइ खायो धेरै नै?
धेरै नै। नानी पेटमा हुँदाखेरि धेरै कुटाइ खाएको। मलाई त अहिले त त्यसको त नाम पनि लिन मन लाग्दैन। पहिले चाहिँ यस्तो भएको क्या, अब सानैमा अब गाउँठाउँमा त्यति सानो उमेरमा कसैले नि बिहे गरेको थिएन, मै होला फर्स्ट।
त्यस्तो कुटाइ खाने हो?
अनि अब अहिले चाहिँ अहिलेको बहिनीहरूले गरिरहेछ। अब सानैमा बिहे पनि गरियो, सानैमा दुःख पनि धेरै पाइयो। अब बुढाको घरमा पनि मैले घर बनाएको थिएँ क्या दाइ। माइतीबाट अलिअलि पैसाहरू दिनुभएको थियो, अनि घर बनाएको थिएँ। अब माइतीहरूले अब त्यही सागसब्जी रोप्नलाई त मलहरू चाहिन्छ, अनि त्यही मलहरूको लागि गाईहरू पाल्नु पर्थ्यो। अनि माइतीहरूले गाईहरू बाख्राहरू दिँदाखेरि पनि सबै बेचिदिइहाल्ने, खाइदिइहाल्ने, काटेर मारेर खाइदिइहाल्ने गर्नुहुन्थ्यो।
कुट्ने चाहिँ किन?
अब कुट्ने चाहिँ अब बाहिर बाहिर अब कस्तो हुन्थ्यो भने, उहाँ चाहिँ कस्तो थियो भने अब बाहिर बाहिर अब त्यस्तै खेलहरू खेल्ने यताउति साथीहरूसँग अनि हार्थ्यो होला, अनि आएर आफै पिट्नुहुन्थ्यो क्या, त्यो रिजनै बेगर क्या आफै कुटाइ खानु पर्थ्यो।
बाहिरको रिसाएर बुढीलाई पोख्ने।
अनि अब कतै अब खाना सब्जी बनाउँदै गर्दा चामलहरू अलिअलि पोख्यो भने पनि तेरो ढङ्ग छैन भन्दै कुट्ने, लात्ती लात्तीले हान्ने, त्यस्तो खालको थियो क्या। म पहिले धेरै सोझो थिएँ दाइ, किनभने नानी पेटमा हुँदा पनि उसले मलाई लातको लात दिएको याद छ। अहिले पनि त्यो विगतहरू म सम्झिन चाहदिनँ। त्यही भएको कारणले अहिले मैले अस्ति छोरालाई मलाई भेट्न दिनुपर्छ, किनभने मैले दुःख गरेर जन्माएको भनेर चाहिँ मैले मुद्दा लाउनु जाँदाखेरि केस, पुलिस केसहरू पनि लगाएको हो। त्यो बेला छोरा धेरै भगायो, उनीहरूले मलाई भेट्न पनि दिएन। अनि अहिले नेपाल आउँदैछ अरे ऊ, अनि नेपाल आएपछि कुरा गर्नुपर्ने छ, किनभने त्यसको मात्रै छोरा होइन नि त, मेरो पनि छोरा हो। त्यो बेला अब त्यसले मलाई धेरै टर्चर दिएर, मानसिक टर्चर दिएर, धेरै कुटपिट गरेर, मेरो बाउ माइतीहरू सबै गएर सम्झाएर बुझाएर गर्दाखेरि पनि उसले मलाई कुट्नु छोडेन क्या दाइ। त्यसपछि नानी साथमा थिएन त्यतिखेर, नानी चाहिँ आमाजु दिदीको घरमा थियो। अनि म घरमा एक्लै गाईबस्तु पालेर बसिरहेको थिएँ। त्यो बेला एकदमै धेरै बिराम भएँ। बिराम भएपछि त्यो पनि इलाम कामतिर गएको थियो, अनि साह्रै बिराम भयो। अनि त्यतिखेर पहिल्यैदेखि अब कुट्ने मार्नु खोज्ने, काट्नु खोज्ने। अनि फोन गरेर अब म आउँदैछु, तँलाई म मारिदिन्छु, तँ त्यहाँनिर छस् भने तँलाई म मारिदिन्छु भन्ने खालको कुरा गर्यो। गरेपछि म दाइ हस्पिटलबाटै भागेको, हस्पिटलबाटै। यहाँनिर सिलेन पानी चढाइरहेको थिएँ, अहिले पनि दाग छ, त्यो थुतेर भागेको, हस्पिटलबाटै भागिदिएको।
मारिदिन्छ भन्ने डरले?
अँ, किनभने त्यो बोली वचनको पक्का थियो नि त, पहिलेदेखि कुटपिट गर्ने, आफ्नो ज्यानको सुरक्षा त आफूले लिनु पर्यो। त्यो बेला मेरो साथमा कोही थिएन दाइ। मैले जब त्यसलाई छोडेँ त्यसपछि कोही थिएन। अनि बुवाले पनि धेरै खोज्नु भएछ मलाई। म कन्ट्याक्ट विहीन भएको, 9-10 महिनासम्म कन्ट्याक्ट विहीन भएको।
कहाँ जानुहुन्छ 9-10 महिना?
झापा बिर्तामोड। अहिले पनि म त्यहाँ गएँ भने कहिलेकाहीँ बिएमसी क्यान्टिनमा भाडा मोल्न बसेको दाइ।
ए हो र?
त्यतिखेर मलाई 3500 दिनुभएको थियो, महिनाको 3500 दिन्छु भनेर राख्नुभएको थियो। त्यहीँ खाने, त्यहीँ बस्ने, उहाँहरूकोमै सुत्ने, अनि कपडा सपडा धोइदिने, अनि क्यान्टिनमा आएर चिया सिया पकाइदिने, भाँडासाँडा मोल्ने। बिएमसी क्यान्टिनमा भाँडा मोलेको दाइ मैले योभन्दा 10, 11, 12 वर्ष अगाडि।
कति समय? 10 महिना जति? कति महिना गर्नुभयो त्यहाँ चाहिँ? कति टाइम गर्नुभयो त्यहाँ काम चाहिँ?
त्यहाँ मैले 9-10 महिनै गरेँ। अनि त्यसपछि एउटा लाभा सेट फोन किनिदिनु भएको थियो उहाँहरूले। अनि त्यसपछि बुवाको नम्बर चाहिँ पहिल्यैदेखि उयो याद थियो। अनि बुवालाई कल गरेँ। अनि म त यो यो ठाउँमा छु भनेको, तँलाई मैले धेरै ठाउँ खोजेँ, तँ किन यस्तो भएको, आइज भन्नुभयो। अनि म गएँ। गएपछि मलाई जसरी भए पनि छोरा भेट्नुपर्ने छ, छोरा दिनु पऱ्यो मलाई। त्यो टाइममा म बिएमसी क्यान्टिनमा भाँडा मोल्दा दाइ 6 महिना त म रोएर बसेको रुममा, काम पनि गर्दै रुँदै पनि, किन छोराको याद आएर। किनभने मैले फर्स्ट टाइम कहिले जति नै जे गरे पनि त्यसको बाउले मलाई जति नै जस्तो अवस्थामा पुऱ्याए तापनि मैले छोरा चाहिँ छोड्न सकेको थिइनँ क्या। चेपेरै माइतीतिर भागिदिने गर्थेँ क्या। उसले कुट्दाखेरि पनि कोक्रोमा हाल्यो नानीलाई अनि ओह्रालो फर्के कुद्यो, किनभने आधी घन्टाको बाटो थियो माथि र तल। अनि माइती जाँदा रुँदै, अब रुँदै रुँदै बुढाले कुटेर माइती जाँदा पनि आफ्नै माइतीहरूले नभने तापनि गाउँको मान्छेहरूले अनि आफन्त मान्छेहरूले बुढाले कुट्यो भन्दैमा त माइती आउने, गरी खानु नसकेको भन्ने क्या। अनि पछि पछिबाट माइती पनि जानु मन लागेन। त्यसपछि माइती जानु मन लागेन। अनि छोरा पनि अब साथमा थिएन। अब त्यो बेला अब कुट्छु मार्छु भनेपछि दिमाग पनि त्यस्तै थियो। अहिले जस्तो भए पो ल लु के चाहिँ गर्दो रहेछस्, म पनि छु नि त भन्ने हुन्थ्यो नि त। त्यो बेला बोल्नु नसक्ने दाइ, मैले धेरै पढेको पनि छैन। त्यो बेला म एकदमै लाटी, एकदमै सोझो थिएँ। धेरै अब गाउँठाउँको मान्छे, अब अरू कसैले लगाएको लुगाहरू दिँदाखेरि पनि, त्यो फालेको लुगाहरू दिँदा पनि आफूलाई राम्रो लागेर लाउने मान्छे हो। पहिले धेरै नै धेरै नै दुःख पाएको हो मैले। माइतीमा सानैमा माइतीमा त्यत्रो धेरै सानैमा माइतीमा पनि बस्न पाएन क्या, किनभने 10-11 वर्षको उमेरमै मम्मी बितिहाल्नुभयो। त्यसपछि आफ्नो घरमा बस्नु मन नलाग्ने, अनि अरू अरूकोमै नोकर गर्दै काम गर्दै हिँडिहाल्यो। बाबा भनेको परदेशी, मेरो बाबा चाहिँ पहिल्यैदेखि लिम्बू गायक हो क्या। अनि उहाँ चाहिँ अब आफ्नै सिलसिलामा हिँड्ने, त्यही भएर माइती पनि जानु मन लागेन। त्यसपछि पछिबाट आयो, अब छोराको लागि भनेर भन्दाखेरि म छोरा भेट्नै दिँदिनँ, यो अहिले 9-10 महिनासम्म हरायो, म यसलाई स्वीकार गर्दिनँ, किनभने मलाई त्यसले गरोस् भनेर पनि त गएको होइन नि त, छोरा भेट्न दियोस् भनेको। अनि म दिँदिनँ अहिले नि। अनि त्यसो भने डिभोर्स दिएँ, छोरा मैसँग हुन्छ भनेको डिभोर्स गर्नलाई उमेर पुगेन, बेदर्ता पनि छैन, के गर्ने त भनेर वकिलहरूसँग कुरा गरिदिनु भयो। माइतीहरूले कुरा गरिदिँदाखेरि पनि अब उमेर पुगेको छैन, 3 वर्ष 4 वर्ष चाहिँ कुर्नै पर्छ भन्यो। त्यतिखेर 18 वर्ष पुग्नलाई मैले 3-4 वर्ष कुर्नै पर्यो। अब त्यो बेलाको ग्यापमा अब बाहिर बाहिर बसियो, ल ठिक छ नि त भनेर बाहिर बाहिर बसियो। बाहिर बाहिर बस्दा बस्दै अब कसैसँग प्रेम, रिलेसनसिप, लभ भन्ने कुरा त्यो बेलासम्म थाहा थिएन। म बेबी भएर पनि बेबीसँग छुट्टिकन पनि, नानीको बाबासँग छुट्टिकन पनि लभ, रिलेसनसिप, माया, प्रेम भनेको के हो त्यो पनि थाहा थिएन। अनि कसैसँग साँचो प्रेम कस्तो हुन्छ भन्ने पनि थाहा थिएन क्या त्यो बेला चाहिँ, किनभने म लभ परेर अथवा बाँच्नै नसक्ने भएर गएको होइन नि त बिहे गरेर। अनि त्यसपछि छुट्टिकन चाहिँ धेरै खुसी लाग्यो। त्यसपछि चाहिँ आफूले आफ्नो जिन्दगीहरू जिउन थाल्यो। अब कस्तो हुँदो रहेछ सहर भन्ने। अब पहिलोचोटि भागेर जाँदाखेरि यो इलाम कन्यामहरूको चिया बगान देख्दा पनि फिल्मको सिन जस्तो लाग्यो क्या मलाई त्यो टाइममा। त्यस्तो लाटी थिएँ क्या म, कहाँ होला भन्ने खालको के। अनि पछिबाट अब दुःख सुख अलिअलि टिकटक भन्दा पनि फेसबुकहरू चल्न थाल्यो। कता कताको मान्छेहरूसँग अब भेट भयो, बोलचाल भयो। अब काठमाडौँ छिरियो, अब झापा बस्यो होला 2-4 वर्ष, अनि काठमाडौँ छिरियो। काठमाडौँ छिरेपछि पनि धेरै दुःख पाएँ। साथीको लैलामा आएको, अब साथीले रुमबाटै निकालिदियो।
ला, किन?
रुमबाट निकालिदिएपछि मन्दिरमा म एक रात सुतेको पनि छु किर्तिपुरमा। त्यतिखेर महिनाको 2000 भाडा हुन्थ्यो होला। उसको बोयफ्रेन्डले अब नराख भन्यो होला नि त। अनि अन्जान सहर अन्जान ठाउँमा म कसरी एक्लै कस्तो भएर हिँडेँ होला क्या दाइ त्यो बेला। अनि पछिबाट चाहिँ टिकटकहरू बनाउँथेँ, भोइसबाट भिडियोहरू बनाउँथेँ। अनि अलिअलि अलिअलि भाइरल हुँदै गयो। त्यसपछि एउटा दाइले इन्टरभ्यू लिन्छु तिम्रो भन्नुभयो। त्यो बेला चाहिँ अब त्यस्तै माइक बोकेर हिँड्ने खालको जमाना थियो कि त्यो बेला। जमाना भन्दा नि अब योभन्दा धेरै वर्ष अगाडि त हो नि। त्यसपछि अनि भिडियोहरूमा अब अलिअलि भनेपछि चाहिँ सबैले माया गर्नु थाल्नुभयो। माया गरेर अहिले यो ठाउँमा छु।
सो मन्दिरमा एक रात बाहिर सुतियो पनि, अरूको भाडा मस्काइयो पनि, नगरेको त केही भएन। अब त सङ्घर्ष गर्न बाहेक
केही छैन। काठमाडौँ आएर ज्यामी काम पनि गरेको छु,
ज्यामी काम गरियो, अरूले फालेको लुगा लगाइयो पनि।
लगाइयो।
खानको लागि सङ्घर्ष कति गर्नु पर्यो?
त्यही खानको लागि त दुःख गरियो त दाइ। आफ्नो एक छाक खानको लागि आज के खाने, पैसाको धेरै अभाव अहिले पनि छ। मान्छेलाई सधैँ पैसाले पुग्ने पनि होइन, जति कमाए पनि। म किन अहिले आफै कमाउँदाखेरि चाहिँ मलाई भन्छ नि मान्छेले, पैसा भनेको कमाउनुपर्छ, बचत गर्नुपर्छ, राख्नुपर्छ भन्छ नि, म त्यो मान्दिनँ। किनभने मैले सानोमा भनेको जस्तो लाउन पनि पाएन, भनेको जस्तो खान पनि पाएन। त्यही भएको कारणले म आफै कमाउँछु, मलाई जे लाउनु मन लाग्छ म लाउँछु, जे खानु मन लाग्छ म खान्छु। मलाई पैसाको मतलब नै छैन चाहिँ भन्दिनँ। जति कमाउँछु त्यतिमै रमाउँछु। किनभने अब जति नै बचत गरे तापनि भोलिको दिन कसले देखेको छ र, मरेर जाँदाखेरि के लगेर जानु छ र?
पक्कै पनि। कस्तो अप्ठ्यारो छ है छोरी मान्छेले एउटा कुरामा चाहिँ। अब श्रीमानले कुट्यो माइती जाऊँ, किन जहिले माइती आउँछस् होइन? श्रीमानले अपहेलना गरे जाने ठाउँ कहीँ छैन, माइती जाँदा वरिपरिकोले कुरा काट्छन्। अनि लास्टमा अस्ति एउटा केस भयो नि हिजो,
हजुर,
नेपाली ब्रो भनाउँदाले आफ्नै श्रीमतीलाई काटे होइन, काटेर मारे नि। छोरी मान्छेहरू जिउँदै पनि मर्नुपर्ने, छुट्टिँदा पनि मार्नुपर्ने होइन। अब डिभोर्स भइसक्ने हुँदै थियो उनीहरूको दुईजनाको, मेरो बुझाइअनुसार चाहिँ। मैले पनि राम्रोसँग हजुर मैले पनि त्यही हो, एक दिन अगाडि मारेको थिएँ।
हिजो लास्ट थियो अरे भनेको सुन्थेँ त मैले लास्टमा।
सुरक्षित छैन है छोरी मान्छे कहीँ पनि।
छोरी मान्छेको दाइ, छोरी मान्छेको घर पनि हुँदैन, जाने ठाउँ पनि हुँदैन, अनि पीडा पोख्ने कुनै ठाउँ हुँदैन क्या। जस्तै मेरो जस्तै मैले यो सोसियल मिडियामा जति पनि मैले युट्युबतिर भनिरहेको हुन्छु, मेरो हरेक दुःख सङ्घर्ष, मेरो हरेक दुःखको पार्टहरू मैले सेयर गरिरहेको हुन्छु। किनभने मेरो सुनिदिने मान्छे को छ र, बुझिदिने मान्छे को छ र जस्तो पनि लाग्छ। अनि अहिले आएर खासै म सेयर पनि गर्न चाहदिनँ, किनभने हाँसो मजाकको पात्रो होइँदो रहेछ क्या हामी छोरी मान्छे। छोरी मान्छे जिउँदो हुँदाखेरि पनि कसैले बिचरा भन्दैन, मरेपछि हो सबैले बिचरा भन्ने। अब उहाँहरूको केसमा चाहिँ मलाई के लाग्यो भने अब पहिल्यैदेखि केटाले चाहिँ डिभोर्स मागिरहेको, केटीले चाहिँ दिनु नखोजेको, अब त्यत्रो दुई दुईवटा छोरा छ, भविष्य सोच्नु पर्यो। तर पहिलेदेखि नै कुटपिट गर्ने, अब मार्ने धम्कीहरू दिइराखेको हुँदो रहेछ थिएछ। मैले उहाँहरूको धेरै हेरेँ। अब बुढाबुढीको झगडा हो भन्ने हुन्छ, यो भनेको सामान्य मान्छ मान्छेले, तर कति आजभोलिको जेनेरेसनमा बुढाले बुढीलाई मार्ने, बुढीले बुढालाई मार्ने है। म चाहिँ के भन्छु भने दिदीबहिनीहरूलाई, जहाँ आफ्नो कदर हुँदैन, जहाँ आफ्नो कुनै पनि एउटा कसले बुझिदिँदैन भने चाहिँ बेलैमा टाढेको राम्रो हो क्या। किनभने भोलि त्यो आज माया गर्छु भन्ने मान्छेको भोलि उनीहरूको हातको काल पनि हुन सकिन्छ।
एउटा तपाईँले 4 दिन अगाडि यसरी सकिएको थियो सम्बन्ध, म बोल्न बाध्य भएँ, मलाई धम्की आयो। धम्की आयो हजुरलाई?
मलाई धेरैचोटि धम्की आएको नि, मार्ने धम्की त कसैले पनि दिन सक्दैन मलाई, तर यो गरिदिन्छु, तर त्यो तँलाई त्यो ठाउँसम्म पुऱ्याइदिन्छु, तँलाई त्योसम्म बनाइदिन्छु भन्ने खालको मान्छेहरू छन् दाइ।
त्यो मार्ने नै? के गरिदिन्छु? जस्तै कस्ता कस्ता धम्की आएको थियो भन्नु त खुलेर भन्नु न, यस्तो धम्की आएको थियो भनेर।
धम्की भन्दा पनि केटीहरूले नै अब तँलाई पनि यस्तो ठाउँसम्म पुऱ्याउँछु, तँलाई यस्तो गरिदिन्छु।
जस्तै यस्तो भन्नाले?
जस्तै अब त्यो रिलेसनसिपमा बस्दाखेरि चाहिँ अब छुटिसकेको मान्छे पछिबाट आइदियो क्या, अनि त्यो केटीले चाहिँ मलाई धेरै टर्चर पनि दिएको हो, धेरै धम्की पनि दिएको हो।
हजुर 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 आहा
अब अब अहिले छुटिसक्यो, अहिले पनि धम्की दिने अस्तिसम्म चाहिँ दिइरहेको थियो।
कस्तो टाइपको धम्की आउँथ्यो? धम्की कस्तो टाइपको आउँथ्यो भन्न मिल्छ?
त्यस्तै नि अर्काको बुढासँग लाग्ने त यो गर्ने त त्यो गर्ने अरे। अब जब कि म त्यो नहुँदाखेरि म बोल्न गएको हो नि त। अर्काको बुढा मलाई त्यस्तो लोभ लाग्दैन कि आफ्नो घर बनाउनलाई अर्काको घर भत्काउनलाई त्यतिसम्मको घटिया सोच भएको मान्छे पनि होइन म। तर त्यस्तो त्यस्तो भन्ने अनि एकचोटि ग्याङ आएको थियो।
कुट्नलाई?
कुट्नलाई हो कि के गर्नलाई हो, आउन चाहिँ ग्याङ आएको थियो, मलाई छुन पनि पाएन, चलाउन नै पाएन। बौद्ध चौकीमा बाहिर धेरै ग्याङ आएको थियो, बाहिर निक्लेको कोही पनि थिएन, किनभने मैले त्यहाँ एउटा केस परेर एउटा भाइलाई मैले जेल हालेको थिएँ। त्यतिखेर ग्याङै आएको थियो, एक गाडी मान्छे आएको थियो, कहाँ गयो कहाँ गयो।
के केस पऱ्यो त्यहाँ?
त्यो भाइले मलाई आरोपहरू लगाएर चाहिँ त्यस्तो केस परेर हामी अहिले मिलिसकेको।
हजुर
त्यो बेलामा चाहिँ तिनीहरू आएको क्या, अब कसरी यसलाई नराम्रो बनाऊँ, कसरी यसलाई गिराउँ भनेर चाहिँ लागि परिरहेछ।
हजुर। तपाईँको त्यसो लास्ट टाइम जोसँग लभ पऱ्यो अथवा जोसँग माया पछि ऊ अरू कसैको थियो अलरेडी कि के हो?
अलरेडी पनि होइन, त्यसलाई अलरेडी भन्न पाउँदैन, मिल्दैन, किनभने एउटा विवाहित मान्छे हो, अब घरमा बुढी छैन, बुढीले छोडेको 4-5 वर्षै भयो भनेपछि, तर छोरी छ भनेपछि पछिबाट हामी रिलेसनसिपमा बस्यो, हरेक कुरा दुःख सुखको कुराहरू सेयर भयो।
ओके।
सेयर हुँदै गएपछि एकअर्काको भावना बुझ्दै गइयो। पहिले पहिले अब म सिङ्गल केटाहरूसँग लभ गरेको थिएँ, अब अहिले चाहिँ ल ठिक छ नि त, एउटा म जस्तै डिभोर्स भएकै केटा, बुढीले छोडेकै सँग बोल्नुपर्छ, राम्रो हुन्छ भन्ने भयो। एकअर्काको भावनाहरू मिल्दै गयो, सोच मिल्दै गयो, विचार मिल्दै गयो, मन मिल्दै गयो। पछिबाट चाहिँ अब मैले जब पब्लिक गरेँ ऊ मेरो मान्छे हो भनेर, त्यतिखेर चाहिँ म यहीसँग बस्छु भनेर फेरि त्यो 5 वर्ष हराएको मान्छे फर्केर आइदिएँ क्या। फर्केर आइदिएपछि त्यसमा धेरै कुरा भयो, केटी बस्छु यताउति सँगै बस्छु भन्ने कुराहरू भएपछि अब त्यो बेला त मैले उसलाई अथाह प्रेम गर्न थालेको थिएँ, माया गर्न थालेको थिएँ, छोड्नै नसक्ने भएको थिएँ क्या त्यो बेला मैले। अनि उसको बुढी आएर अब मिलिसकेपछि पनि छोड्नै नसक्ने भएको थिएँ, तर समयअनुसार बदलिनु पर्दो रहेछ, किनभने उनीहरूको भविष्य बन्छ, छोरीको भविष्य बन्छ भने म त्यसमा पछि हट्नुपर्छ जस्तो लागेको थियो। तर मैले उहाँलाई धेरै सपोर्ट पनि गरेँ, उहाँहरूको केस चल्यो नि त, सपोर्ट पनि गरेँ, तर अहिले हाम्रो राम्रो रिलेसनसिप छैन।
फर्केर फेरि माया हुँदो रहेछ त, भइरह होला त माया त।
त्यो फर्केर भनिँदैन नि त, त्यो एक दिनको ग्यापमा चाहिँ अनि मायै टुट्छ त दाइ, किनभने त्यो केटी आएर पो सँगै बस्छु भनेको त केटासँगै बस्छु भनेर गएको होइन नि त। अनि डिभोर्स अब छोरी थियो, अब त्यो उयोमा चाहिँ कानुनी हिसाबमा चाहिँ डिभोर्स भएको रहेछ कि।
डिभोर्स भएको थिएन? ए ओके ओके, कानुनी हिसाबले डिभोर्स हुन बाँकी थियो। अनि त्यही कुरो हो, त्यो केटीहरू किन आयो त भन्ने त्यही नै हो, अघि कुराहरू हो, त्यो एक गाडी बोकेर आएको।
त्यो केटीहरू किन आयो, किन बोल्नु आयो, किन धम्काउनु आयो, किन खोज्दै हिँडिरहेको भन्ने कुरा थियो मेरो। अनि अब अहिले त उनीहरू आफ्नो आफ्नो ठाउँमा होला, म पनि आफ्नै ठाउँमा छु। अहिले आएर चाहिँ कुरा गऱ्यो भने गर्न सक्छु कुरा।
ओके, सम्बन्ध सकेपछि पनि धम्की आयो, मलाई बाँच्न नदिने भयो, विश्वास गरेर ठुलो गल्ती भयो।
विश्वास गरेरै ठुलो गल्ती भएको थियो नि त त्यो बेला।
बाँच्न नदिने भयो भन्नाले चाहिँ?
अब खुसी भएर पनि बाँच्न नमिल्ने नपाउने, अब किनभने अब सोसल मिडियामा एक्टिभ भइसकेपछि अब भिडियोहरू हाल्दाखेरि पनि त्यो केटाले पनि छोडेको हो र किन भिडियो प्राइभेट गरेको, किन भिडियो डिलिट गरेको, ए त्यो केटाले छोडेको र यताउति धेरै टचर आयो क्या। अनि त्यही कुरालाई चाहिँ मैले बाँच्न नदिने हो भनेर भने।
ओके, सो बाँच्न छोरी मान्छेहरूलाई जिउँदोमा पनि टचर है, मरेपछि मात्र बिचरा हो।
त्यो त हो, बाँचिन्जेलसम्म पनि बाँच्न दिँदैनन्, जिउँदो लास भएर छोरी मान्छे चाहिँ बाँच्नुपर्छ क्या दाइ। यो हाम्रो समाज, यो हाम्रो चलिआएको चल्तीमा चाहिँ यो नेपाली सोसाइटीको मान्छेहरूको सोच कस्तो हुन्छ फेरि, कसैलाई एउटा कुरा पाउनु हुँदैन, वर्षौँ वर्षौँ भन्छन्, नराम्रो एउटा केही सुन्यो कि भनेको भन्ने गर्छन् क्या उनीहरूले। त्यही भएर बाँच्नै नदिने कि हाम्रो समाज, यो हाम्रो ठाउँ, तर बाँचेर चाहिँ देखाउनुपर्छ।
मरेपछि चाहिँ बिचरा भन्ने हो
बिचरा पनि भन्नेले भन्छन्, नभन्ने रमाउँछन्, त्यही हो।
है। रमाउने मान्छे छ नि तपाईँको दुःखमा?
मैले धेरै शत्रु कमाएको छु दाइ, मैले सोसियल मिडियामा एक्टिभ भएर धेरै शत्रु कमाएँ, धेरै मित्र पनि कमाएको छु,
मित्र पनि कमाउनु छ। ओके,
मित्र पनि कमाएको छु, शत्रु पनि धेरै कमाएको छु। अब म मरेर गएँ भने रमाउने रमाउँछन्, रुने रुन्छन्।
धेरैजनाले छाडा केटी पनि भन्दा रहेछन् तपाईँलाई।
अहिलेसम्म छाडा चाहिँ भनेको छैन नै।
देखेको थिएँ कमेन्ट।
छाडा भन्दा पनि
उताउली।
त्यस्तो उताउलीहरू त मलाई याद छैन, तर अब त्यही रिलेसनसिप एउटा नटिकेको कारणले चाहिँ मान्छेहरूले नराम्रो भन्ने हो। त्यो अब मेरो कारणले टिकाउनु पर्ने, जबरजस्ती मैले कसैको छोरालाई बाँधेर राख्नुपर्ने भन्ने हुँदैन नि त। जो मसँग खुसी छैन उसलाई जान दिनुपर्छ, उसको पनि लाइफ छ। अब आज नबुझ्नेले भोलि बुझ्दैन नि त दाइ। अनि आज ल मायामा परियो अरे, पागल चाहिँ भयो अरे, यसले मलाई नछोडोस् है, यसले जति नै मलाई अपमान गरे पनि, हेला गरे पनि, हिंसा गरे पनि नछोडोस् भन्ने एउटा मायामा हुन्छ नि। पछि गएपछि, समय बित्दै गएपछि त्यो माया पनि गाह्रो लाग्न थाल्छ क्या। किनभने भइजेलसम्म त कदर गरेन, अब पछि उसकै भइहाल्यो भने पनि यसले पछि पनि यसले मलाई माया गर्दैन भन्ने हुन्छ क्या। त्यही भएर बेलैमा टाढिएको राम्रो। म किन अनि हिजो आजको केसहरू जस्तै अब नेपाली ब्रोले आफ्नो श्रीमतीलाई काटेर त्यो भन्छ नि, मलाई के लाग्छ भने जहाँ खुसी मिल्दैन भने त्यो सम्बन्धमा झुकेको राम्रो होइन कि, झुकेकै राम्रो होइन। किनभने बेलैमा टाढा भएको राम्रो हो। किनभने पछि तिनीहरूले साथमा भइजेलसम्म त बाँच्न दिँदैन भनेपछि नहुँदाखेरि अनि मार्दैन भन्ने के उयो छ र। त्यही भएर म त जुनै पनि छोरी मान्छेलाई भन्छु, आफ्नो लागि सोच्नुहोस्, अरूको लागि आफ्नो आफन्तले के भन्ला, माइतीहरूको इज्जत के होला, कहाँ जाला, बाउ माइतीले के भन्ला भन्नेमा होइन, आफै दुःख गर्ने, आफै अगाडि बढ्ने अनि आफू खुसी हुने हो।
खुसी आफूमा आफू हुन सिक्नु पऱ्यो क्या होइन, अरूबाट त आश के गर्नु।
मलाई त मतलब छैन दुनियाँले मलाई जेसुकै भने नि, जेसुकैको नाम दिए पनि सहन तयार।
कस्ता कस्ता नाम पाउनुभयो?
मैले त अहिलेसम्म मुखै अगाडि त भनेको छु नि, तर कमेन्टमा भुक्ने त भुकिहाल्छ नि।
जस्तै के के भन्छन्?
भन्छन् नि त्यस्तो, त्यो भन्नै नहुने शब्दहरू पनि भन्छन् राँडी रे के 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 भनिरहन्छ, त्यस्तो त्यस्तो भनिरहन्छ।
है, फेरि यो धेरै खुट्टा तान्ने छोरी मान्छेको छोरी मान्छे नै हुन्छन् भन्छन्
छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन।
है।
किनभने छोरी मान्छेको देखासिखी गर्ने पनि छोरी मान्छे नै हुन्छ, रिस डाहा गर्ने पनि छोरी मान्छे हुन्छ क्या, छोरा मान्छे हुँदैन। अहिलेसम्म मलाई यो याद छैन कि छोरा मान्छेले मेरो रिस डाहा गर्यो, आरिस गर्यो भनेर। एक्सहरूले गरे त मतलब भएन, तर पनि केटीहरूको दुश्मन चाहिँ छोरी मान्छेको दुश्मन चाहिँ छोरी मान्छे नै हुन्छ, मैले यो भोगेको छु।
तपाईँले अधिकांश आफ्नो रिलेसन रिभिल गर्नु नै भएको थियो होइन? त्यो मान्छेले सम्बन्ध रिभिल गर्छ जसले साँचो माया गर्छ नि त, न त लुकाएर कसो प्ले गरिहाल्थ्यो नि।
लुका मेरै साथीभाइहरू पनि छ क्या, लुकाउँछ, आफ्नो बुढा पनि देखाउँदैन, अर्काको बुढा पनि देखाउँदैन, अर्काको बोयफ्रेन्ड पनि देखाउँदैन, अर्काको यो पनि। त्यो एउटै केटी 4-5 जना केटासँग बोलिरहेको हुन्छ क्या। म यसो विचार गर्छु, साँचो प्रेम गर्ने मान्छे, मनमा पाप नहुने मान्छे यही मेरो है भनेर त देखाएको, नत्र दुनियाँ केटासँग बोल्नु थियो भने किन रिभिल गर्नु पर्थ्यो र, किन देखाउनु, दुनियाँलाई किन रमिता देखाउनु पर्थ्यो र? एउटासँग पनि जाने अर्कोसँग जाने, त्यो छैन कि मेरो मनमा। एकदम लोयल हो क्या म चाहिँ, एउटालाई माया गरेपछि उही मेरो, अरू केटा आयो भने दाइ भाइ, मलाई पनि त मन पराउन हजारौँ होला नि त, तर सबलाई दाइ भाइ म त मेरो छ है सिधै भनिदिन्छु, भेना छ है भाइहरू भनिदिन्छु।
आउला नि त। कति भयो एक्सहरू?
एक्सहरू त अब देखाएको त सबैले देखिसकेको छ, नदेखाउ भने चाहिँ मैले कहिल्यै पनि त्यो भित्रैबाट एक्स त अब पहिले पहिले चाहिँ म रेला गरेर भन्थेँ 240-45 घट्यो होला भनेर, हाई हेलो भनेको हुन्छ।
कतिवटा?
अब एक्स भनेको मेरो त्यस्तै नानीको बाउसँग 3वटा चाहिँ भयो
तिनवटा भयो है। नानीको बाउसँग तिनवटा।
एक्स। नानीको बाउसँग चाहिँ त्यो पनि त एक्स नै त हो नि,
एक्स नै त हो नि। कतिको याद आउँछ छोराको? छोरा है
छोराको त याद आइहाल्छ नि, त्यसको बाउको चाहिँ आउँदैन। त्यस देखिरहन्छु टिकटकतिर भिडियोतिर, ठुलो भइसक्यो।
कत्रो भयो होला है छोरा अहिले अब त? कुरा हुन्छ?
अस्ति कुरा गर्न दिएको थियो उसको बाउले भिडियो कलमा, अब नेपाल आएर भेटाउँछु भन्दै भन्दैछ।
छोराको रियाक्सन के थियो तपाईँसँग कुरा गर्दा?
हाँसेर मक्खै थियो, लडिरहेको थियो। तेरो आमा को भनेर गुराँस लिम्बू भनेर भन्छ अरे अरूले सोद्धाखेरि। पहिले पहिले चाहिँ सानोमा मेरो आमा मऱ्यो भन्नु सिकाएको रहेछ त्यसको परिवारहरूले। केटाकेटीले जे सिकाए त्यही त सिक्ने हो नि। तर जसरी भए पनि मेरो छोरालाई चाहिँ मैसँग राख्छु भन्ने घमण्ड चाहिँ छैन, तर जसरी भए पनि म मेरो छोराको भविष्य चाहिँ बनाउनुपर्छ। चाहे म जस्तै भएर हिँडे तापनि आमा भनेको आमा हो नि त, आमाको माया नपाउँदा कस्तो हुन्छ मैले भोगेको छु। त्यही भएको कारणले म मेरो छोरालाई जस्तै परिस्थिति आए तापनि अब अहिले उसलाई मैले हरेक कुरामा खर्च पेल्न सक्थेँ, दिन सक्थेँ। ऊ मेरो साथमा छैन, कसको विश्वासमा दिउँ? उसको नाममा दियो भने उसको शाखा सन्तानले खान सक्छ।
आहा।
त्यही भएर म त छाती फुलाएर भन्छु कि छोराको लागि जस्तो सुकै मान्छे आओस् लड्न तयार क्या।
आहा, आहा।
बस कुरिरहेको छु। अस्ति अब मुद्दा फेस गर्न खोजेको, अब बाहिर विदेशमा यो अब मैले मुद्दा दर्ता गरेँ भने त्यो पेपर जान टाइम लाग्दो रहेछ कि, खै के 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 एमसिसी पासहरू गर्नुपर्छ यताउति, नेपाल झिकाउनुलाई पनि टाइम लाग्छ भन्ने खालको कुरा गरेर ठिक छ यो नेपाल आओस् न त त्यसपछि कुरा हुन्छ भनेको थियो।
आहा। आहा।
अस्ति बोल्नु आउनुभएको थियो नानीको बाबु, अनि भन्दै हुनुहुन्थ्यो म भेट्न दिन्छु ल भनेर चाहिँ बसिरहेको छु।
ओके, भेट्न पाउने र खुसी छ मनमा।
खुसी धेरै। त्यो बेला चाहिँ म मरेर बाँचेको जस्तै हो, मैले हारेर पनि जितेको त्यो फिल हुन्छ क्या त्यो छोरा भेटेको बेला चाहिँ।
सङ्घर्ष के हो त्यो तपाईँलाई सोधे हुने रहेछ है।
सङ्घर्षको पाठहरू त दाइ एक एक हिस्सा थाहा छ मलाई, दुःख कष्ट स्ट्रगल सङ्घर्षमा फेरि साथमा कोही पनि हुँदैन, दुःखको टाइममा कोही साथमा हुँदैन क्या दाइ।
कोही हुँदैन, हुँदैन त।
मेरो स्ट्रगल मेरो सङ्घर्षमा मलाई ला त यो गरेर अगाडि बढ भनेर 50 रुपियाँ दिने मान्छे पनि छैन। म आफै दुःख स्ट्रगल सङ्घर्ष गरेर मेरो आफ्नै भावनाहरू मेरो आफ्नै हरेक कुरा बोल्नु सक्ने बोल्ने क्षमता भएर म यो ठाउँमा छु।
आफ्नै साथीले त रुमबाट निकाल्थ्यो, अरूको त के आश गर्ने। जीवन साथीले घरबाट निकाल्थ्यो, साथीले रुमबाट निकाल्थ्यो, बोयफ्रेन्डहरूले मनबाट निकाल्थ्यो।
साथीहरूले रुमबाट निकालिदियो।
माया नफाप्ने रहेछ है।
माया फाप्दैन। अब पछि भाग्यमा को लेखेको छ, मलाई त हेर्नेहरूले पनि भन्नुहुन्छ तिमी 48-49 वर्षसम्म तिम्रो यस्तै दुःख दुःख नै लेखेको छ तिमीलाई भन्नुहुन्छ।
हो र?
घरिघरि त विश्वास पनि लाग्छ क्या, यति धेरै दुःख। म अनि मेरै दाइले पनि भन्नुहुन्छ तेरो दुःख सम्झिँदा तेरो कुराहरू सम्झिँदा मै छक्कै पर्छु, तेरो भाग्य कस्तो होला बहिनी भनिरहेको थियो अस्ति मलाई भिडियो कलमा। टेन्सन नगर दाइ, किनभने म मेरो परिवारको अगाडि एकदम स्ट्रङ भएर बोल्छु क्या, जति आफूलाई गाह्रो भए तापनि।
टेन्सन नगर दाइ, म सक्छु हो। कुनै समय त एक्लै हुनुहुन्थ्यो, जता जाँदा पनि एक्लै, लाइफ एक्लो थियो है, न फ्यामिली न परिवार न आफन्त न इष्टमित्र।
पहिलेदेखि एक्लै हो म। पछिबाट मेरो परिवार मेरो फ्यामिलीहरू त मैले पछिबाट देखाएको सबै। म पहिलेदेखि जब मैले त्यो हस्पिटलबाट भागेदेखि दुःखको बोझहरू त पहिलेदेखि नै थियो, अझै थपिँदै गयो क्या। त्यसपछि कहिले पनि मलाई दुःखले छोडेन क्या दाइ, दुःखले मलाई कहिल्यै पनि छोडेन। अहिले पनि एउटा सोच्यो अर्को भइदिन्छ, अर्को सोच्यो अर्को भइदिन्छ, यता भत्किन्छ यता टाल्यो अर्को भत्किन्छ, त्यस्तो धेरै सङ्घर्षको बाटोमा हिँडिरहेको छु क्या। तर मलाई साथ दिने कोही पनि छैन। सिर्फ साथ दिने मान्छे चाहिएको, माया गर्ने मान्छे चाहिएको, बुझिदिने मान्छे चाहिएको। उसको पैसा उसको धन उसको सम्पत्ति होइन क्या, अलिकति मेरो लागि पनि ऊ छ है भन्ने खालको एउटा बलिदान दियोस्, एउटा मनमा चाहिँ होस् भन्ने खालको,
तँसँग म छु है भन्थ्यो पुग्थ्यो होइन,
तँसँग म छु है भन्ने खालको मान्छे भइदिए पुग्थ्यो भन्ने हुन्छ छोरी मान्छेलाई चाहिँ।
अरू केही चाहिएको छैन।
कसै कसै साथमा नहुनेलाई चाहिँ त्यस्तो हुन्छ। अनि अब त्यही हो
यो स्वार्थी संसार, यो संसार स्वार्थी हो
दाइ, स्वार्थी संसार, आमा स्वार्थै स्वार्थले भरिएको छ नि। निस्वार्थ प्रेम लिएर आउने त यहाँनिर कमै होला। मैले जस्तो माया गर्ने मान्छे, म मेरो माया नबुझ्ने मान्छेहरू चाहिँ पागलै हो किनभने मैले उनीहरूलाई माया गर्नु थालेपछि, विश्वास गर्नु थालेपछि उनी हो मेरो भन्ने लाग्छ क्या, पागल भइदिन्छु क्या उसको लागि।
है।
तर पागलदेखि बाउला बनाएर छाडेर गइदिन्छन् क्या।
मायाले बौला बनायो।
मायाले त्यो डिप्रेसन भन्छ नि, त्यस्तै बनाइसक्यो। अब मात्रै औषधि खानु बाँकी छ डिप्रेसनको।
अब त मन कठोर भइसक्यो होला नि त। अब त
कठोर दाइ, छोरी मान्छेको मन कहिले पनि कठोर हुँदैन रहेछ। म कठोर बन्छु, अगाडि बढ्छु, स्ट्रङ हुन्छु, अब मलाई कसैको मतलब छैन भनिन्छ नि, तर छोरी मान्छेको मनै त हो। कसैलाई आएर दुःखको कुराहरू सुनायो भने धेरै नै माया लाग्छ, त्यस्तो हुन्छ क्या।
अनि चाँडै टुट्ने पनि छोरी मान्छे हो।
टुटिने पनि छोरी मान्छे, चाँडै फेरि हिम्मत बढाएर हिम्मत जुटाएर अगाडि बढ्ने पनि छोरी मान्छे हो।
कहिले यस्तो लाग्छ होला नि, सबैभन्दा कठिन काम जीवनमा भनेकै, जीवनमा सबैभन्दा कठिन काम भनेकै मान्छे चिन्नु रहेछ। जस्तो मान्छे देखिन्छ उनीहरूभित्र त्यस्तै नहुने रहेछ।
त्यो त हो दाइ, मान्छे चिन्न समय लाग्छ दाइ।
यहाँ देखावटी हुन्छ है, रूप एउटा चरित्र अर्को।
हजुर, सुरुमा त प्रेम नै नगरेको होइन, प्रेम गरेकै हो भनिन्छ त्यसलाई।
प्रेम गर्ने पनि, एकअर्कामा हरेक कुरा सेयर हुने पनि समय बित्दै गएपछि चाहिँ खै किन छोरा मान्छेको मन भरिँदै जान्छ होला, त्यही भएर छुट्छ।
है। मन शान्त गराउन एकान्तमा जान्छु, मन शान्त गराउन एकान्तमा जान्छु, तिमीलाई सम्झाउँछु त्यहाँ फेरि रोएर आउँछु। हुन्छ त्यस्तो?
मलाई त हुँदैन।
किन?
मन शान्त गर्न मलाई एकान्त होइन, साथीभाइ चाहियो। त्यो एकान्तमा त झन् धेरै याद आउँछ नि दाइ। एकान्तमा बस्यो भने त धेरै दिमागमा हरेक नराम्रो कुराहरू पनि सोच आउँछ। त्यही भएर मलाई त साथीभाइ, आफन्त, आफ्नो मान्छे रमाइलो चाहिन्छ।
नराम्रो सोच त कहिले आएन, लाइक यो संसार त्याग्छु, यो संसार मेरो लागि होइन, कति चाहिँ दुःख गर्नु, कति ठक्कर खानु, कति अन्डर खानु, जस्तो त भएन।
योभन्दा 10 दिन अगाडि त मैले मर्ने आँट हिम्मत गरिसकेको, आत्महत्या गर्ने। अनि म मरेपछि चाहिँ मेरो परिवारलाई पनि थाहा नहोस् भन्ने खालको भएको थियो। त्यो बेलाको टाइममा मैले त्यो भित्तातिर हानेर पनि यो मेरो हात यो नसोमा सिसा पनि काटेको थियो क्या दाइ, त्यस्तो भएको थियो, म पागल भएको थिएँ।
किन?
अब चाहिँ म जिन्दगी सघाउँछु भनेर यो 10 दिन अगाडि मैले मर्ने हिम्मत आँट गरेर बसेको थिएँ क्या। फेरि अनि यसो सोचेँ, भित्तातिर फोटोहरू हेर्छु, बुवाको तस्बिर देख्छु, भदैनीको तस्बिर देख्छु, बाजे बोजूको। मै रहिनँ भने मेरो परिवारको हालत के होला? मैले आज अब यो संसार त्यागेँ भने ल ठिक छ, अहिलेसम्म यत्रो दुःख गरेर मलाई जन्माउनु भयो, हुर्काउनु भयो, त्यो मेरो बुवाको हालत के होला? आमाले पनि सानैमा छाडेर जानुभयो, हामीलाई टुहुरा बनाएर जानुभयो, बुवालाई अब विधवा बनाएर जानुभयो। फेरि पनि छोरी गुमाउँदाखेरि अब कस्तो होला क्या। अब म त घरको एउटा छोरी हो नि त, छोरी मान्छेलाई पीडाले कहिले पनि छोड्दैन, तर पीडा भयो भन्दैमा संसारै त्याग्नु चाहिँ हुँदैन भन्ने एउटा सोच आयो। नत्र मैले पनि मर्ने निर्णय चाहिँ नगरेको होइन, आत्महत्या गर्ने निर्णय चाहिँ नगरेको होइन। म मेरो परिवार, मेरो बाबाको मायाले अहिलेसम्म बाँचेको।
मम्मी बित्नुको मुख्य कारण के थियो?
बिरामी हुनुहुन्थ्यो।
बिरामी हुनुहुन्थ्यो।
हजुर।
कुन पल छ जुन पल अहिले पनि सम्झिने रुन मन लाग्छ, आँसु झर्छ, गाह्रो हुन्छ, मन पीडा हुन्छ, मन भारी हुन्छ,
जुन पल कुन पल भन्दा पनि त्यो पल जुन पल चाहिँ आमाले संसार छाडेर गएर एक्लो भए, त्यो पल आमाको माया नपाएको अर्को पल, अनि अर्को चाहिँ अब मै आमा भएर पनि आफ्नो छोरालाई माया दिनु नसकेको, चाहेर पनि दिनु नसकेको त्यो, अनि साँचो प्रेम गरेको मान्छेले छोडेर गएको त्यो पल धेरै रुनु मन लाग्छ, पागलै हुनु मन लाग्छ।
पाएन, आँसु झर्छ,
झर्छ, म झार्दिनँ। अब
झार्नु पनि हुन्न।
दुनियाँको अगाडि आँसु झारेर के गर्नु दाइ, बिचरा भन्ने को छ र आँसु झार्नु। आफ्नो यो अमूल्य आँसुलाई चाहिँ आफूले नै राख्नुपर्छ। रुँदा रुँदा सकिसक्यो मेरो त आँसु, खासै आउँदैन आजभोलि चाहिँ।
आमाको याद कति आउँछ?
धेरै आउँछ आमाको याद, धेरै आउँछ। अब जहाँ भए पनि, जुन अवस्थामा भए पनि राम्रो होस् भन्न चाहन्छु।
ओके, ठ्याक्कै एउटा चिज मिल्यो होइन, थोरै यो मलाई पछि हाल्न पनि सजिलो हुन्छ। मैले एउटा सानो लेखेको थिएँ, सर र सुनाउँछु अनि कस्तो लाग्यो त्यो भन्नु पनि होला। अनि यो आज हाम्रो प्रोग्राममा अब हजुरको मम्मी नभइसकेपछि मम्मीलाई नै डेडिकेट गरेर उहाँकै सम्झनामा थोरै एक मिनट सुनिदिनु है, म सर र पढ्छु, यो पछि मलाई पनि काम लाग्छ है। टाइटल छ आमा। आमा तिमी गएपछि घर उस्तै छ, तर घर आमा तिमी गएपछि घर उस्तै छ, तर घरभित्रको आत्मा हराए जस्तो लाग्छ। भान्साबाट आउने त्यो आवाज, माया मिसिएको गन्ध, मेरो नाम उच्चारण गर्ने त्यो आवाज सबै अब सम्झनामा मात्र बाँकी छ। तिमी थाक्दा पनि मुस्कुराउँथ्यौ, मेरो पीडामा आफ्नै दुःख बिर्सन्थ्यौ। आज म बलियो बनेको छु भन्छु सबैलाई, तर मनको कुनामा अझै पनि तिम्रो काख खोजिरहेको छु। संसारले धेरै कुरा सिकायो आमा, तर तिमी बिना बाँच्न सिकाएको छैन। हजारौँ मान्छेको भिडमा पनि म एक्लो छु जस्तो लाग्छ, किनकि अब मेरो लागि ढोका खोलेर आइस छोरी भन्ने कोही छैन। फुल चढाउँछु, दीप बाल्छु, आँखा बन्द गरेर तिमीसँग बोल्छु। सायद तिमी सुन्दैछौ होला आमा, मेरो हरेक सासमा तिम्रो नाम मिसिएको छ। स्वर्ग शान्त होस् आमा, यहाँ तिम्रो यादले आज पनि मेरो मन भिजिरहेको छ। तिमी नभए पनि तिम्रो माया मेरो जीवनको सबैभन्दा ठुलो सहारा हो। फर्केर आइदेऊ न आमा, फर्केर आइदेऊ न आमा। घर उस्तै छ, आँगन उस्तै छ, तर घरको सास हराए जस्तो छ।
तिमी बिना मेरो चिया बेस्वाद बनेको छ, मेरो रातको निन्द्रा निन्द्राहीन बनेको छ, तिमीले छोएको हात अहिले पनि काँपिरहेको छ, आँखा अगाडि तिम्रो अनुहार बारम्बार आउँछ, बुढो शरीर बोकेर तिमी बिना बाँच्न मलाई गाह्रो भइरहेको छ, तिम्रा सन्तानहरू बलिया देखिन्छन् तर म जान्दछु उनी पनि तिमीलाई नै खोजिरहेका छन्, तिमी भएको भए सबै दुःखहरू आफै हलुको हुन्थ्यो, फर्केर आइदेऊ न आमा, एक पल मात्र सही तिम्रो स्वर सुन्न मन छ, सुन्न मन छ नि, तिम्रो गुनासो पनि सुन्न मन छ, यो बुढो मन आज पनि तिम्रो काख खोजिरहेको छ, तिमी बिना घर घर जस्तो छैन, फर्केर आइदेऊ न आमा। लाग्छ है फर्केर आइदियो एकचोटि भएर पनि?
धेरै राम्रो छ, मेरै लागि भने जस्तै।
फिल हुन्छ नि एकचोटि भने, एकचोटि सुन्न पाए हुन्थ्यो होला नि, आवाज कस्तो हुन्छ भनेर लाग्छ नि है हामीलाई अहिले पनि।
आवाज सुन्न पाए हुन्थ्यो। विपनामै नभए पनि त्यो सम्भव छैन नि त, मरिसकेको मान्छे आउँदैन, त्यो त हामीलाई थाहा छ नि त। तर जस एकचोटि आइदियोस् जस्तो नि लाग्छ। अनि सपनामै भए पनि आइदियोस् जस्तो लाग्छ। धेरै भयो आमालाई सपनामा नदेखेको
है। अरूले आमा भनेर अँगालो मार्दा, फोटोहरू हाल्दा बहुत याद आउँछ है त्यो बेला चाहिँ।
तर अहिले मेरो जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्छ, घरहरू सम्हालेर बस्नु भएको छ। सबैभन्दा ठुलो कुरा भनेको बाबालाई साथ दिएर बस्नु भएको छ, त्यही नै हो हाम्रो लागि सबभन्दा ठुलो। अब मेरो बाबालाई सबभन्दा धेरै भनेको जन्म दिने आमा नभए पनि कर्ममा पाएको आमा हो। आमालाई चाहिँ यहीँबाट के भन्छु भने जस्तोसुकै परिस्थिति भए तापनि बाबाको साथ नछोड्नु। हामी छोराछोरी भनेको त अब वाखा पाखा नै हो। अब घर सम्हालेर अहिलेसम्म बसिदिनु भएको छ, अनि सधैँ माया गरिदिनु बुवालाई चाहिँ, हामी छोराछोरीलाई पनि आफ्नै सन्तान जस्तो माया गर्नु, त्यही भन्न चाहन्छु।
तर कस्तो अभागी जीवन है हेर्नु त, जन्म लिनुभयो मायाको मम्मीको माया पाउनु भएन होइन, जन्म लिनुभयो केही समयपछि आमाले गुमाउनु भयो, आमालाई गुमाउनु भयो नि त, आमाको माया पाइएन, आमा बन्नुभयो सन्तानलाई माया दिन पाउनु भएन क्या,
त्यसमै दुःख लागिरहेछ, धेरै दुःखी छु त्यसमै।
न आमाको माया पाइयो न आमाको माया दिन पाइयो क्या।
पछि गएर मेरो छोराले पनि मैले जस्तो नभोगोस् जस्तो लाग्छ क्या। सबै छोराछोरी बुझ्दै गएपछि आमाको माया के हो त, मैले त पाएको छैन नि त, सानैमा आमा त बितेर जानुभयो, मैले सानैमा आमा गुमाएँ। तर मेरो छोराले म जिउँदो हुँदा पनि मेरो छोराले पाएन क्या माया। त्यो बाउले जति कोसिस गर्यो मैले जस्तो माया त्यसको बाउले दिन सक्छ त? सक्दैन नि त। त्यही भएर बुझ्नुपर्ने यो कुरा त। पापी मान्छेहरू, मनमा पाप भएको मान्छेहरूले यस्तो कुरा बुझ्दैन।
रुन पनि मन जितेको मान्छे चाहिन्छ प्रिय, सबैसँग आँसु कहाँ देखाइन सकिन्छ र?
त्यो त
सकिन है, जसको बाहेक त्यसको अगाडि आँसु झार्न त
बुझ्दिने सुन्दिने मान्छे भयो भने चाहिँ रुन मन लाग्छ, नत्र त त्यो मान्छे रुन कोही बुझ्ने छैन, अनि त्यसको अगाडि आँसु झारेर के काम।
यो चाहिँ विदेशीहरूको लागि, देशमा राम्रो भएको भए विदेश को जान्थ्यो र आमा है, यो देशमै राम्रो भइदियो भए त विदेश को जान्थ्यो होला र। कृष्ण भन्नुहुन्छ, एक्लै उभिने साहस गर, यो संसारले त ज्ञान दिन्छ तर साथ कहिले दिँदैन। ज्ञान दिने हो क्या, साथ दिने मान्छे पाउँदैन यहाँनिर। हामीलाई जरुरत फेरि साथको हो, ज्ञानको होइन कि, होइन साथ चाहिएको छ नि।
ज्ञान दिने मान्छे धेरै हुन्छ।
छोडिदिउँ जस्तो लाग्छ, छोडिदिउँ जस्तो लाग्छ आजकल, छोडिदिउँ जस्तो लाग्छ आजकल त घर पनि सहर पनि, अनि सरी ल फेरि भन्छु, छोडिदिउँ जस्तो लाग्छ आजकल त घर पनि सहर पनि, अनि सहरभन्दा धेरै बढेको यो जिन्दगी पनि।
हजुर, कहिलेकाहीँ लाग्छ
है, संसार त्यागो त्यागो जस्तो लाग्छ,
लाग्छ।
बोलीमा अमृत र मनमा विष बोकेर हिँड्नेहरू धेरै छन्, छन् है?
छन्।
छैनन् त?
छन्,
मुखमा राम्रो राम्रो बगलिने छोरा धेरै छन् नि, यसबाट जोगिनुपर्छ है।
धेरै छन्।
यहाँ भनिन्छ नि के अरे, जोगिनुपर्ने चाहिँ मित्रबाट हो क्या, शत्रुबाट त हामी अहिले पनि सतर्क भइहाल्छौँ नि। यहाँ त मित्रहरूले हामीलाई घात गर्ने, जानै जाने मार्ने, जिउँदैमा मार्ने होइन र?
जसलाई विश्वास गरे त्यसले नै मारिरहन्छ क्या।
प्रेमको नजरले हेरेर मात्र त हेर, प्रेमको नजरले हेरेर मात्र हो, नत्र यति धेरै मरिहत्ते गर्ने लायक त रहेनछौ तिमी एक्स।
त्यो चाहिँ मिलेछ उसलाई, ठिकै हो।
हो नि होइन?
सबैको मन बहलाउने एउटा धुन थिएँ म, आज आफैभित्र मौनतामा हराएको छु। एक्लै एक्लै रमाउनु पर्ने हुन्छ कि जीवन चाहिँ।
अरेछ, हिजो फिल गरेँ मैले।
हिजो चाहिँ
अरू बेला साथीभाइहरूसँग गइन्थ्यो, हिजो म एक्लै कफी अनि हुक्का खान गएको थिएँ क्या। त्यो बेला साँच्चीकै म चाहिँ एक्लै रहेछु भन्ने फिल भएको हिजो चाहिँ। अरू बेला चाहिँ अब साथीभाइहरू हुन्थ्यो नि त। त्यस्तै हो, अब नपाउने कुराहरूको धेरै आश हुन्छ दाइ। भाग्यमा नहुने मान्छेहरूको झन् धेरै आश हुने क्या, पाइदिए हुने भइदिए हुने मेरो। त्यही हो, सपना सपनामै रह्यो, अब सक्यो।
जीवनमा दुःख चाहिँ साथी रहेछ क्या, दुःख नै साथी रहेछ है जीवनमा, कि के हो?
दुःख घरिघरि त दुःख पनि साथी साथी त के हुनु मेरो लागि दुःख त साँच्ची नै मलाई त साँच्ची धेरै दुःख भयो भने सहनै सक्दिनँ क्या। फेरि दुःखमाथि दुःख आइरहेको हुन्छ क्या, मेरो भाग्य नै यस्तो हो क्या। एउटा दुःख छ, त्यो दुःख भुल्न पाएको छैन, छोड्न पाएको छैन, अर्को दुःख आएर थपिदिइहाल्छ। खुसी हुनु खोज्छु, फेरि दुःखी भइहाल्छु। त्यो एकछिनको खुसी मात्रै हो मेरो, फेरि खुसी भनेको
त्यो त हामीसँग सधैँ सँगै रहने भनेको दुःख मात्र रहेछ क्या, त्यसले साथी नै दुःख हो क्या हाम्रो त, होइन?
दुःख मात्रै।
सुख एकछिन एकछिन हाँसे फेरि बेलुका गएर स्याड हुनु नै छ।
तपाईँलाई पनि दुःख छ?
जो धेरै हाँस्छ ऊ धेरै रुन्छ पनि, थाहा छ नि हजुरलाई?
मलाई त ए अँ, त्यो चाहिँ थाहा छ।
किन मलाई दुःख छैन जस्तो लाग्छ?
अँ, केही बाहिरबाट हेर्दा चाहिँ केही छैन जस्तो लाग्छ मलाई पनि।
किन?
हेर्दाखेरि मेरो युट्युब फ्यामिलीहरूले होस्, सबै मान्छेले हेर्दाखेरि गुराँस कस्तो चिलमा छ, यसलाई कस्तो स्ट्रङ हुनुहुन्छ तपाईँ, कसरी आफूलाई सम्हाल्नु भएको छ भन्ने हुन्छ नि। तर मलाई त्यो छैन नि त।
हाम्रो एउटै सिद्धान्त हो कि पीडा दिलमा मान्छे दिलमा
त्यो चाहिँ हो, जिउनु त पऱ्यो नि त।
हो नि, पऱ्यो नि, होइन?
पीडा छ भन्दैमा अब रोएर मर्ने कुरा त भएन,
त भएन होइन, बरु समस्या छ, समस्याको समाधान खोज्ने हो, होइन?
खोज्ने हो,
रोइन्छ होइन, रुन्छौँ, नरुने होइन, मनै त हो,
सम्हाल्न गाह्रो हुन्छ।
सम्हाल्न गाह्रो हुन्छ। कसैलाई सम्झिन्छौँ, रुन्छौँ, कसले पारिवारिक पीडा हुनसक्छ, कहिले आर्थिक पीडा हुनसक्छ, होइन, कहिले पोडकास्टको पीडा हुनसक्छ, छ नि जीवनमा पीडा है। पहिला पोडकास्टमा आउँदाखेरि मैले एचु दिएको थिएँ है हजुरलाई, एचु तेल दिएको थिएँ है।
हजुर, तेल
स्याम्पू थियो कि थिएन त्यो बेला?
स्याम्पू थिएन, तेल थियो,
ओके, यसमा चाहिँ स्याम्पू र तेल पनि छ, प्रयोग गर्नुभयो?
प्रयोग गरेँ, धेरै राम्रो छ।
के यसले के राम्रो गर्यो?
कपालहरू त्यो धेरै टुक्रिने झर्ने अनि कपालहरू पातलो हुने भने चाहिँ यसले चाहिँ धेरै साथ दिँदो रहेछ क्या।
आहा,
अनि त्यहाँदेखि यो लाएदेखि कपाल टुक्रेन पनि, अहिलेसम्म आधीको आधी नै छ।
ओके, यो समात्नु त, समातेर भन्नु त फर्काएरै भन्दैन, क्यामेरामा देखा।
एकदमै धेरै राम्रो छ, सबैजनाले युज गर्नु होला अब यो हेरेरै, किनभने मैले त पोडकास्टमा पाइहालेँ, मैले किन्नु पर्दैन।
आहा आहा आहा,
अनि यो तेल खोज्ने मान्छे चाहिँ धेरै छ, मलाई दिनु पनि भन्नुभएको थियो धेरैले।
है। त्यसो म एउटा नम्बर प्रोभाइड गरिदिन्छु, त्यहाँबाट दिनु होला।
हजुर,
र तपाईँलाई अझ एउटा विशेष आजदेखि फेरि थपियो, 3 महिनासम्म तपाईँले काठमाडौँको धेरै ठाउँमा ब्रान्चहरू छ, पछाडि लेखेको छ त्यहाँ हेर्नु त, त्यहाँ जहाँ नजिक हुन्छ त्यहाँ तपाईँले गएर 3 महिनासम्म हप्तामा 2 चोटि फ्रीमा हेयर मसाज गर्न पाउनुहुनेछ।
ए हस्,
तपाईँलाई कहाँ ठिक हुन्छ त्यहाँ गएर गर्नु होला, अथवा तपाईँलाई सुरुमा जान अरू लाग्यो भने दाइ एकचोटि मलाई लिएर हिँडिदिनु भने मलाई पुगाइदिन्छु है त, एउटा भेट्ने बहाना नि हुन्छ क्या हाम्रो।
हुन्छ,
ओके, यो चाहिँ उपहार दिएँ, राम्रो छ है मनदेखि होइन।
धेरै राम्रो छ, धेरै राम्रो छ।
ओके, प्रयोग गर्नु होला हजुरले पनि। अब हामी अन्तिमतिर छौँ, कुरा केही बाँकी छ
छैन दाइ, अब भएर भरको सबै सुनिसक्यो, भइसक्यो होला।
है? अन्तिममा के भन्न चाहनुहुन्छ त अडियन्सलाई?
अब अडियन्सलाई त्यही हो, धेरै माया, अब उहाँहरूकै मायाले यहाँ यो ठाउँमा छु। अनि फेरि पनि दाइले चाहिँ सम्झेर फेरि पनि बोलाउनु भएछ उहाँको यो नयाँ पोडकास्टमा। सबभन्दा धेरै खुसी चाहिँ त्यसमा छु, किनभने फेरि पनि बहिनी सम्झेर दुःख सुख कुरा गर्नु के छ र भनेर सम्झिनु भयो। योभन्दा कति वर्ष अगाडि हामीले, एक वर्ष त होइन, अझै धेरै बेसी भइसक्यो, किनभने दुई साढे दुई कि 3 भयो होला।
1 वर्ष होला सायद, अलि बेसी भयो? ओके, 2 त भएको छैन होला, 2 वर्ष हुन लाग्यो।
किन नहुनु,
त्यसो भए चाहिँ 2 वर्षपछि फेरि भेट्यो आज फाइनली। कस्तो भयो त आजको बसाइ?
धेरै रमाइलो भयो।
हेर्नुहुन्थ्यो कहिले काहीँ मेरो पोडकास्ट?
जहिले हेर्छु म, अस्ति भर्खरै उहाँहरूको त्यो फ्यामिलीहरू आउनुभएको थियो नि, उहाँहरूको म भ्लग पनि हेर्छु अनि धेरै राम्रो लाग्छ।
ए अझैहरू?
नितुहरूको भ्लग हेर्छु, तपाईँको भ्लग हेरिरहेको हुन्छु, तपाईँको पोडकास्टहरू हेरिरहेको हुन्छु त।
ल, यहाँलाई सफलताको धेरै शुभकामना। फेरि कुनै दिन फेरि बस्नेछौँ है त। हस्, thank you.
हस्, हुन्छ।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you, Uniladder.
Uniladder, paving your path to success.